मेरो नाम ऋषि परियार हो। घर मेरो दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 रानागाउँ, 5 नम्बर प्रदेश। मेरो पनि 5 नम्बर प्रदेश नै पर्छ, लुम्बिनी प्रदेश है। मेचीदेखि यहाँसम्म आउँदाखेरि आज 1 महिना 9 दिन भयो। 1 महिना 9 दिनमा म तपाईँहरूको यो ठाउँमा आएको छु, कपिलवस्तु जिल्लामा आएको छु।
बिप्ना ले त, ओइ बिप्ना।
यो 4 नम्बरमा। मेरो यात्रा भनेको तपाईँहरूलाई थाहै छ, महाकालीसम्म पुग्ने हो उल्टो पैदल यात्रा मार्फत।
यता हेर्नुहोस्, यता हेर्नुहोस्।
यो उल्टो पैदल यात्रा मार्फत मैले आफ्नो देश नेपाललाई चिनाउने प्रयास गरिराखेको छु। मेरो उद्देश्य यही हो है। मैले नेपालको झन्डा पनि बोकिराखेको छु, देख्न सक्नुहुन्छ। यहाँ पनि छ फेरि नेपालको झन्डा है। नेपालको झन्डा बोकिराखेको छु मेरो झोला पछाडि।
बिप्ना।
यो उल्टो पैदल यात्रा विश्वमा कसैले नगरेको हुनाले यति लामो दूरी है, हाम्रो नेपालको पूर्व पश्चिम राजमार्गको दूरी 1024 किलोमिटर रहेकोमा मैले लगभग आधाभन्दा बढी पार गरिसकेको छु। अब आधाभन्दा केही कम दूरी अझै पार गर्नु बाँकी छ। तपाईँहरूको माया, तपाईँहरूको साथ सहयोग एकदम छ यो उल्टो पैदल यात्रामा।
गोलजी मलाई देखाउनुहोस् त।
स्वास्थ्यको लागि हिँडौँ भन्ने मेरो सन्देश हो। मैले ब्यागको पछाडि लेखेको पनि छु।
सुन नि ल, मेरो है एकछिन लौ त, मोबाइल लाउनु न।
के पनि टाढा टाढाबाट भिडियो खिचेर चाहिँ मलाई टिकटकमा हालिदिनुहोस्, म यो ठाउँमा आएको छु, यो कपिलवस्तुको ठाउँमा आएको छु, यो 4 नम्बरमा आएको छु भन्ने कुरा तपाईँहरूले चाहिँ अपडेट गराइदिनुहोस्। तपाईँहरूसँग म अझै बोल्छु, के के तपाईँहरूको केही प्रश्न छ भने भन्नुहोस्। तपाईँहरूले धेरैले गर्नुभएको प्रश्न, हाम्रो बाँके बर्दिया राष्ट्रिय निकुञ्जमा कसरी हिँड्छस् भन्नुभएको छ टिकटकमा होइन, कमेन्ट गर्नुभएको छ। अब बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्जमा पनि तपाईँहरू जस्तै त्यहाँको स्थानीय साथीहरू हुनुहुन्छ, मलाई फोन गरिराख्नुहुन्छ, म्यासेज गरिराख्नुहुन्छ होइन। उहाँहरूको साथ सहयोग र हाम्रो सुरक्षाकर्मीज्यूहरू अहिले पनि साथमै हुनुहुन्छ। त्यो ठाउँमा पनि अझ विशेष तरिकाले उपस्थित भएर सुरक्षाकर्मीज्यूहरू र त्यो ठाउँको युवा साथीहरू होइन, स्थानीय युवा, त्यो ठाउँको आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूको एकदम जम्ती धेरैको सहभागितामा होइन, तपाईँहरूले प्रत्यक्ष रूपमा मलाई चाहिँ भेटी देखिरहनु भएको छ। अप्रत्यक्ष रूपमा देख्ने भिडियोमा चाहिँ भिडियो हेर्नेले पनि मलाई माया गर्नुहोला। टिकटकमा भिडियोहरू आएको हुन्छ, त्यो भिडियोलाई सेयर गरिदिनु होला। म महाकालीको पुलसम्म नपुग्दासम्म तपाईँहरूले साथ सहयोग हौसला दिनुहुनेछ भन्ने मैले आशा राखेको छु।
भयो क्या सुमनजी, जाऊँ।
तपाईँहरूलाई केही सोध्न मन छ भने सोध्न सक्नुहुन्छ है। सोच भएको मान्छे होइन, अरूको कपी गरेर केही देखाउनुभन्दा, अरूको नक्कल गर्नुभन्दा आफै जम्पिङ जक्समा एउटा रेकर्ड र लट्ठी रिङ्गाउने खेलमा एउटा रेकर्ड गरेर दुईवटा रेकर्ड अलरेडी छ। यो पनि एउटा रेकर्ड रच्नेछ, एउटा इतिहास रच्नेछ। फेरि यो उल्टो पैदल यात्रा गिनिज बुकमा नाम लेखेन भने यसले गफ मात्रै हानेको थियो नभन्नु होला। यो उल्टो पैदल यात्रा गिनिज बुकमा नलेखे पनि चाहिँ एउटा इतिहास बन्नेछ। हाम्रो लक्ष्मीप्रसाद देवकोटाको नाम गिनिज बुकमा छैन होइन, तर उहाँको नाम एकदम उच्च छ। त्यस कारणले यसरी बुझिदिनु होला। अब सर्टकट बोल्नुभन्दा पनि मेरो भिडियोलाई तपाईँहरूले चाहिँ, म उल्टो पैदल यात्रा गरेको भिडियोलाई तपाईँहरूले टिकटकमा।